आज भने बल्ल बर्खा लाग्यो जस्तो फिल भयो मलाई चाहिँ। माई फुपूहरूको आज खेत रोप्दै रहेछ। अहिले म त्यहाँ पनि जानेवाला छु एकछिनमा। ल हेर्नुहोस्। Hello guys, welcome back to my YouTube channel Santosh Kanchha भ्लगमा स्वागत छ तपाईँहरूलाई। म चाहिँ आज तपाईँहरूलाई के देखाउन लागिरहेको छु भने यो तल हेर्नुहोस् कस्तो छ अवस्था होइन। यो पुरै मकै यता यो सबै मकै लगाउने ठाउँ हो होइन। यता छेउछाउमै सबै मकै चाहिँ बाँदरले सत्यनाश, केही छैन क्या। अब यति मात्रै छ, अब बाँदरले सबै खाइरहेको छ, छोडेको छैन कतै पनि। ल हेर्नुहोस् यस्तो छ अवस्था। खेत यी घर नजिकैको खेत सब बाँझो भइसक्यो, गाउँमा मान्छे कोही नहुँदाखेरि। ल गाइस हेर्नुहोस् गाउँको विडम्बना यस्तै छ, गाउँघरमा मान्छे कोही पनि छैनन्। म चाहिँ अहिले समी चौथरमा आइपुगेँ। यो रुखमा पहिला हामी हात नसमातिकन सिधा सिधा रुख थियो हाँगा, त्यसमा हामी हात नसमातिकन हिँड्थ्यौँ है। ल हेर्नुहोस् यहाँ अगाडि चाहिँ चिमाई फुपूहरूको आज खेत रोप्दै रहेछ। अहिले म त्यहाँ पनि जानेवाला छु एकछिनमा। म चाहिँ गोठालो छु आज चाहिँ। यो चाहिँ पुरा उफ्रिन मात्रै हो, सधैँ त्यस्तो खतरा उफ्रिन्छ होइन। दिन यस्तो डेन्जर भयो, पुरै कालो पानी पर्ला जस्तो अँध्यारो भयो होइन। यो पारीको चाहिँ कुडोले गाउँ हो। यता हेर यो देखिएको चाहिँ सिंहघारी, यो डाँडामा टुप्पोमा देखिएको चाहिँ। ल गाइस हेर्नुहोस् गोठालो त आइयो, पानी नि डेन्जर पर्न लाग्यो। अब चाहिँ पानी चाहिँ खतरा पर्नेवाला छ है आज, पुरै उताबाट डेन्जर ठुलो पानी पर्दै आएको छ। यता पारीबाट खतरा हाने पानीले। बाख्रा यता चर्दैछ, गोरु त्यहाँ तल छ, त्यो तल हो। पानी चाहिँ आज खरो पर्नेवाला छ। ल हेर्नुहोस् गाइस, आज भने बल्ल बर्खा लाग्यो जस्तो फिल भयो मलाई चाहिँ। आजै होला कि असार महिनाभरिमा बल्ल आज चाहिँ होला यत्रो पानी परेको, यस्तो दिन भएको पनि आजै फर्स्ट दिन होला सायद होइन। बबाल भ्यू, बबाल, वाउ। म चाहिँ यसरी बसिरहेको छु होइन, कोसिलको रुखनिर बसिरहेको छु म चाहिँ। ओइ यता हेर्न। दाजुले खाना चाहिँ आइज भनेको छ, र मैले खाना चाहिँ खाँदिनँ होइन। र अहिले म त्यो होटल जान चाहिँ जान्छु एकछिनपछि। ल हेर्नुहोस् गाइज, यता झग्रेमा चाहिँ यहाँ सरोज दाइहरूको आज यहाँ रोपाइँ हुँदैछ। हेर्नु त यहाँ तल कोही रोप्ने, कोही खन्ने, कोही जोत्ने है, कस्तो रमाइलो भइरह है। अघिसम्म चाहिँ पानी खतरा परेको थियो, अहिले चाहिँ पानी अलिक कम भएको छ। पर्न त परिरह हल्का हल्का, तर त्यति धेरै चाहिँ परेको छैन। ल हेर्नुहोस् यहाँ चाहिँ रोपाइँ चलिरहेको छ मस्तसँग। सर्कासर्की गरेर चाहिँ सब झ्यामझुम खनेर है। लाटो बाजे, खुङ्गा ठुलो भाउ, घुमन दाइ तिनजना मिलेर भागभुग खनेर झ्यामझुम मासमुस पारेर है। लाउरे दाइ है त्यो काल्न तासिन चाहिँ लाउरे दाइ नेपाल आर्मी। काम गर्न चाहिँ खतरा हो कि लाउरेहरू, तर आमा है मान्नुपर्छ गाइस। यहाँ फेरि दुईजनाको जमिरह मस्तसँग। ओहो काम काम कन्टिन्यू। विकास काका चाहिँ खतरा है फेरि काम गर्न चाहिँ एकदम।
हाम्रो यार असारको 26 गतेको दिन हो यो। यो बिग्रे गाउँबाट झरे गाउँमा अपहरण हानेको कि यो गाउँ।
बिग्रे गाउँले झग्रे गाउँलाई अपहरण हानेको रे।
हल्का हल्का पानी पर्दैछ, पिपिए पानी है। जे जस्तो भए पनि सहर जस्तो ठाउँमा बसेका है। कुरा छैन, हामी त खेतपाती लाउनु पर्यो, के सहरमा लानु पर्यो यार मान्छेको।
विकास काकाको ल विकास काकाले हल्का रमाइलो हानिदिनु भयो। झग्रे गाउँलाई चाहिँ बिग्रे गाउँले अपहरण हानेको रे है। ल हेर्नुहोस् यस्तो रमाइलो हुँदैछ। लाउरे दाइ टक्क ढलक ढलक बारामा। ल है गाइज यस्तै छ हेर्नुहोस् है, रमाइलो हुँदैछ। मेरो चाहिँ यतापट्टि छ गोरु र गाई चाहिँ यतापट्टि चरिरह पुरै। म चाहिँ यतापट्टि अहिले पानी अलिक कम भयो, अनि त्यही भएर अहिले चाहिँ म यतापट्टि यसो एकछिन हेर्ने यसो हेरिदिउँ भनेर आइदिएको। यसो अरूले काम गरेको हेर्न त मजा आउँछ नि त फेरि गाइज, आफूले काम गर्न चाहिँ गाह्रो हुन्छ, अरूले काम गरेको हेर्न चाहिँ फेरि एकदम रमाइलो हुन्छ क्या।
दाँते लगाइदिनु लाग्यो हो। ए ल गाइज हेर्नुहोस्, अब के हुन्छ त अब यहाँ गरममा। ओए के भइरहेछ यता हेर्नुहोस्। ओहो, राजुसँग पावर चाहिँ छ है जे भयो नि गाइज। ल हेर्नुहोस् त। ओ काका, राजुको पुछार निमाट्नु न। ल हेर्नुहोस्। कस्तो रमाइलो के त एक हल गोरु तल जोत्दैछ, एक हल गोरु यता माथि जोत्दैछ है केटाहरू। फेरि रिसाउला, फेरि गाह्रो छ। हजुर, बिउ त्यहाँ छ होला अलिअलि, खै उ त्यहाँ। लगाइ यस्तै हो यी। ल भइरहेछ पुरै मस्तसँग रमाइलो। के रे बुन्डे भाइ, के भनेको, कस्तो भइरहेको गोरु जोत्नलाई? ल रेडी भइसक्यो राजु र विकास दाइले पनि। ल गाइज यति हो